के तिमीले के गरेको?
मैले के गरे जस्तो लाग्छ? मैले जे गर्दैछु ठिक गरेको छु।
स्मृति नानी, यस्तो नगर, त्यही पनि विजय दशमीको दिन।
स्मृति नानी, उहाँले जे भन्नुभयो ठिक भन्नुभयो।
स्मृति, तिमीले ठिक गरेछौ भन्दै सामान फाल्दै चुनेलीलाई हातपात गर्ने
नगर फिस्टे सर, यो घरमा मलाई कसैले अधिकार दिनु पर्दैन। यो घरमा मेरो आफ्नै अधिकार छ।
झोला हानेर मेरो टोपी बङ्ग्याउने अधिकार पनि पाइसक्यौ तिमीले नानी।
चुलेनी नानी उठ। बादल भाइ, यो के भइरहेछ यो हाम्रो घरमा?
खै चम्पा दिदी के भएको? यो स्मृतिलाई दसैँ लाग्यो होला नि।
काका, यो त अति नै भयो नि, तपाईँ किन केही बोल्नुहुन्न?
खै के बोल्नु के नबोल्नु, हिजो अस्ति पण्डित लरबरिँदै रक्सी खाएर आउँथ्यो, आज स्मृति धरखरिँदै आउँछिन्। हाम्रो घर त खै डान्स सेन्टर भएछ है क्या हो।
जे जस्तो भए पनि यो दसैँभरि खुसी भएर बस्नुपर्छ बुढी, धैर्य गरेर।
आमाले भनेको कुरो पनि ठिक हो बाबा, सबैजना आएको भएर पनि हुँदैन।
आमा, चम्पा दिदी र म पनि लुगा धुन जान्छौँ है।
होइन जुनेली, आज कपडा धुन जाने होइन, आज मुखिनी आमाकोमा टिका लाउन जानुपर्छ सबैजना। बरु रेडी हौ होइन बुढी, कपडा लाउन जाउँ।
जानुका दिदी, म पनि घर जान्छु है, मेरो भाउजूले बाटो हेरिराख्नु भयो होला।
आमा, आज म पनि माइत जान्छु है।
होइन बुहारी, माइत गएर के गर्छौ? तिम्रो काका पनि यतै आउँछ मुखिनीकोमा टिका लाउनु, यतै भेटौँला नि।
ए हो र बाबा, हुन्छ हुन्छ।
जाउँ अब कपडा चेन्ज गर्नु, मुखिनी आमाकोमा टिका लाउनुलाई जाउँ।
टिका लाउँ, दसैँ आयो।
म चाहिँ नजाने हो र।
दसैँ टिका त हो नि, तर के गर्नु, आफ्नो कोही छैन। गरिब हुनु जस्तो नराम्रो केही होइन। मुखियानी आमाकोमा टिका लाउनु जाउँ भने पनि कोसेली केही पनि छैन। घरमै टिका उठाउँ भने पनि कोही छैन। दसैँको दिनमा पनि अन्धकारमा बस्नुपर्ने, धिक्कार छ मेरो जिन्दगी।
भाउजू ढोका रे।
नानी, नानी, तिमी त कसैको फोन मागेर फोन गर्छु भनेको होइन, सम्पर्कविहीन भयो त।
गर्छु त भनेको नि भाउजू, तर हजुरको मोबाइलै थिएन, कसकोमा गर्नु, अरूको नम्बरै थिएन मसँग, त्यही भएर नि भाउजू।
ए साँच्ची त हो त नि।
भाउजू जमरा राख्नुभयो त टिका उठाउनलाई?
के को राख्नु र नानी जमरा, यसै विरक्त लागेको बेलामा राखिन।
हो र? अब के लाउनु त भाउजू?
सुर्ता नगर्नु नि नानी, म मुखेनीकोमा कुदेर गएर मागेर ल्याउँछु नि।
हो र भाउजू, छिट्टै ल्याउनुहोस् है त, म कुरेर बसिरहन्छु है त।
हस् नानी, म कुदेर गएर लिएर आउँछु।
छोरी, एकछिनको।
हजुर आमा।
आज विजय दशमी टिकाको दिन, सबै गाउँको हाम्रो घरमा टिका थाप्न आउँछ। त्यसैले हाम्रोमा भएको सरसामान, टिकाको सामान, सरदाम अनि खाना भोजनहरू सबै ठिक पार्नुपर्छ।
हुन्छ आमा, भन्नु न, म ठिक पारिहाल्छु नि। के के ठिक पार्ने हो नि, म अहिले तयार पारिहाल्छु।
त्यहाँ भएको जति सबै सामान तयार पार न है छोरी।
हुन्छ आमा।
अनि त्यस पूजाको सामानहरू सबै तयारी गरिसकेर यतै लिएर आऊ है, टिकाको साइत गरिहाल्नुपर्छ।
होस् आमा। हस् आमा, हस्।
छोरी, ए छोरी,
हजुर आमा।
सामान रेडी भयो भने लिएर आऊ, टिकाको साइत उठाउनु पर्छ।
हस् आमा।
आहा, सामान त एकदम राम्रो तयार पारेछौ। अब म तिमीलाई टिका लगाइदिन्छु। छोरी, टिकाको साइत पनि भयो, अब टिका उठाउँ है, म तिमीलाई टिका लगाइदिन्छु।
अनि जुनेली आउने भन्नुभयो होइन, म जुनिसलङ्गै लाउँछु नि त।
त्यस्तो हुँदैन छोरी, यो टिकाको साइत त पहिला घरकोमा उठाउनु पर्छ, अनि त्यसपछि आउनेहरूलाई सबैलाई लगाइदिनु पर्छ। जुनेलीसँगै लाउँछौ भने पनि त्यति बेला पनि लगाइदिउँला नि।
हुन्छ।
ल टिका उठाउँ है। राजाको टिका नवदुर्गा भवानीको प्रसादले मेरो छोरीलाई सधैँभरि रक्षा गरिदियोस्। इन्द्र नसिते सिरिन्त दशरथे छत्र च्याङ्र गोबे आइसुरजे लबुके गति चपना मनञ्च दुर्जधने सूर्य शान्ति बलन्त आलदरे सचिन्त गुन्ते सुते जय विदोरे भक्ति भक्तिनी कृतिष्ठ नारायणम। सहितको टिका नवदुर्गा भवानीले रक्षा गरून्, मेरो छोरीलाई सधैँभरि सन्चो सुविस्ताको शुभकामना गरून्। ढुङ्गा छुँदा पैसा मिलुन्, माटो छुँदा अन्न मिलुन्, दुबो जस्तो मौरी राखुन्, किरा जस्तो गाजी राखुन्, हिँड्दा कहिले ठेस नलागोस्, बोल्दा कहिले पेच नपरोस्, शत्रुहरू सबै टाढा टाढा भएर जाउन्, आफ्नो इष्टमित्र नजिक भएर आउन्। यो मैले दिएको आशीर्वाद जसरी यो अक्षता टाँसेर बसेको छ त्यसरी नै सधैँभरि लागिराखुन्। आज टिकाको साइत मेरो छोरीलाई धेरै धेरै भाग्यमानी हुनु। नवदुर्गा भवानीले रक्षा भाग्यमानी हुनु मेरो छोरी।
ए बादलका आमा, लो सबैजना तयार भयो होला, मुखिनी आमाकोमा टिका लाउन जाउँ। अनि खोइ त छोरा बुहारी।
बाबा छोरा खोइ आऊ त जाउँ टिका लाउन।
हजुर हजुर ए आए आए आमा आए।
जुनेली आऊ बुहारी,
मुखिनी आमा जाने टिका लगाउन
मुखिनी आमाकोमा जानु पर्यो। अनि के गरी हिँडेको पण्डित?
चिप्लो
राम्ररी आँखा हेरेर हिँड्नु पर्छ नि।
बिहानै ढाकेर आयो होला।
ल जाउँ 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 बुहारी।
काकी केही कोसेली छ भने म बोक्छु झोला, खुवाइदिनुहोस्।
ल्या म बोकिहाल्छु नि, तैँले किन बोक्नु पर्यो?
दाइ, म हुँदा हुँदै हजुरले बोक्नु मिल्दैन, म बोकिहाल्छु नि।
हो दाइ, बुहारी भन्ने कुरा ठिक हो, संस्कारी बुहारी पऱ्यो म, नत्र त आजकलको बुहारी सासु आमालाई झोला बोकाएर ठ्याक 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 पारेर हिँड्थ्यो।
हो नि, हाम्रो बुहारी धेरै संस्कारी छन्।
यो सब मेरो छोराको भाग्य हो।
त्यही त मैले सधैँ भनिरहेको छु नि, तिमी भाग्यमानी छौ भनेर है।
जाउँ जाउँ काका, टिकाको साथ छुट्नु बेला भइसक्यो।
जाउँ जाउँ, अब टिकाको साइड गयो।
यसले गर्दा मैले शुद्ध दोष पाइरहेको छु आजभोलि।
भाउजू खोइ त चमरा?
मुखियानी आमाले उतै टिका थाप्न आउनु भनेको छ, कसैले पो के लानु?
ए पिर नगर्नु न भाउजू, मैले फलफुल ल्याएको छु, त्यही लिएर जाउँ ल है।
ए हो र, त्यसो भए त भइगयो नि, भित्र गएर मिलाएर जाउँ।
मुखिनी आमा, ए मुखिनी आमा, हामी त आयो टिका लाउन।
ए हजुरहरू आइपुग्नु भयो?
आएन नि।
भित्रै आउनुहोस् न, भर्खरै आमालाई टिकाको साइड उठाउनु भएको छ, आउनुहोस् न।
ए हुन्छ हुन्छ ल आऊ।
ए बाबु आइपुग्नु भयो?
नमस्कार मुखिनी आमा।
नमस्कार भाग्यमानी, ल यतै बस्यौँ।
नमस्कार।
नमस्कार नमस्कार भाग्यमानी, ल यतै बस्यौँ।
पर बस्नु
मुखिनी आमै नमस्कार।
ल भाग्यमानी ल।
तपाईँले त भन्नु हमारा
नमस्ते मुखिनी आमा। मुखिनी आमा कसरी राख्नुहोस् ल।
ए कसरी पनि बोकेर आएको? ल भाग्यमानी। ल त अब टिकाको साइड उठाउँ है।
हुन्छ मुखिनी आमा।
टिका नवदुर्गा भवानीको प्रसादले सधैँभरि सन्चो सुविस्ताको शुभकामना गरोस्। जस्तो हामीले यसरी भेटघाट भएको थियौँ खुसीले, यस्तै हाम्रो खुसी सधैँभरि रहिरहोस्। इन्द्र नसुत सिरिन्छ दशरथे छत्र छ्याङ र गबे आइसोर जेल बुके गति चबन मनन्छ दुर्ज धनी सूर्य शान्ति बलन्त आलदरे सचिन्त गुन्त सुते जय विदुरी भक्ति भक्तेनी कृतिष्ठ नारायणम। सधैँभरि सन्चो सुविस्ताको शुभकामना कामना रहोस्। दुबो जस्तो मौलिनो, पिरो जस्तो गाँजेर, समुद्र जस्तो सहनशीलता बनेर नवदुर्गा भवानीको प्रसादसँगै यो आशीर्वाद पनि सधैँभरि लागिरहोस्।
बाबु, अब टिकाको कार्यक्रम सकियो, भोक पनि लागिरह होला। अब यसो भोजनको कार्यक्रमतिर लागौँ है। नानी, अब आउनुपर्ने पाहुनाहरू सबै आइपुगे, तर यो चबेटे माइली चाहिँ किन ढिलो गर्यो?
आउँदै हुनुहुन्छ होला नि आमा, अब उहाँ खुट्टा दुख्छ, बिस्तारै आउँदै होला, आउनुहुन्छ।
हामी आइपुग्यौँ त मुखिया आमा, नमस्ते।
नमस्ते, आइपुग्नु भयो, अलि ढिलो गर्नुभयो त।
नमस्ते मुखिनी आमा।
कसैले दिउ न त उहाँ मुखिया आमालाई।
आमा राख्नुहोस् कसरी।
लु भाग्यमानी।
आया,
नानी, म यता टिका लगाइदिन्छु है। नसुते सिरिन्छ दशरथे छत्र छ्याङ्ग गोबे आइसोर जेल बुके गति चपौना मनन्छ दुर्ज धनी। सूर्य शान्ति बलन्त अलदरे सचिन्त गुन्ते सुते जय विदुरी भक्ति भक्तिनी कृतिष्ठ नारायणम। टिका रास्ता सधैँभरि सन्चो सुविस्ताको शुभकामना हुनु, हिँड्दा ठेस नलागोस्, बोल्दा पेच नपरोस्, दुबो जस्तो मौलिराख्नु, केरा जस्तो गाँजिराख्नु, भरपिपल जस्तो तपिराख्नु, शिला पत्थर जस्तो खपिराख्नु। मैले दिएको आशीर्वाद त्यो अक्षता टाँसे जस्तै थपा थपी लागिरहोस्। टिका नवदुर्गा भवानीको प्रसाद हुन्छ। विजय दशमीको टिका सधैँभरि सन्चो सुविस्ता भइराख्नु, छिम्कु, अब आमाहरूलाई भोजनको व्यवस्थामा लैजाऊ है।
हुन्छ आमा।
यो भोजन खानुभन्दा पहिले म बुहारीलाई टिका लगाइदिन्छु नि है। खुसी हुनु, कहिले दुखी नहुनु है बुहारी, सधैँ यसरी नै हाँसिरहनु, आमाको धेरै ख्याल राख्नु है बुहारी। लु मेरो आशीर्वाद त यति नै हो बुहारी, अरू के नै दिनु सक्छु र म।
नमस्ते मुखिनी आमा।
नमस्ते मुखिनी आमा,
नमस्ते नमस्ते।
हामी त टिका लगाएर आइपुग्यौँ नि। जाउँ जाउँ।
ल ल ल लु आऊ, लु बस।
हस्।
इन्द्र नसुते सिरिन्छ दशरथे चक्र च्याङ्रा गोबे आइसोर जेल बुके गति चपाउन मनन्छ दुर्ज धनी। सूर्य शान्ति बलन्त अलदरी सचिन्त गुन्ते सुते जय विदुरी भक्ति भक्तिनी कृतिष्ठ नारायणम। नवदुर्गा भवानीको प्रसादले सधैँभरि सन्चो सुविस्ताको शुभकामना गरोस्, धेरै धेरै पैसा कमाउनु, राम्ररी सन्चो सुविस्तासँग बस्नु।
ल झन्डे मखुन्डे, टिका साइतहरू सकियो, अब यसो भोजन कार्यक्रमतिर लागौँ है।
ए हस् मुखेनी आमा।
छिम्को, ए छिम्को।
हजुर आमा।
यहाँ आऊ त, झन्डे मखुन्डेलाई पनि भोजनमा लैजाऊ।
हस्, आउनुहोस् न।
ए हुन्छ, जाउँ झन्डु।
ल त मुखिनी आमा, अहिलेको अब दसैँ रमाइलो भयो, अब आगन पनि त्यसरी रमाइलो गर्नु पाऊँ। हामी अब लाग्छौँ है त।
हस् महानुभावहरू, राम्रोसँग जानु होला।
जाउँ।
ल है, राम्ररी जानु।
हस्।
ल है, राम्ररी जानुहोस्। हजुरहरूलाई बिदाई छ, फेरि फर्केको नआउनु।
ल झन्डु।
मुखिनी आमै नमस्कार है।
जय जय।
यसपालि दसैँमा एकदम रमाइलो भयो, अर्को दसैँमा चाहिँ जे गरे नि रमाइलो गरौँला है, बाँचे भन्ने।
हस्
ल नमस्ते मुखिनी आमा।
जाउँ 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 जाउँ। हस् मुखिनी आमा, रमाइलो भयो यसपालिको दसैँ, फेरि आगाउँ साल पनि मान्न पाऊँ यसै गरी। हस् अहिलेलाई हामी लाग्यौँ है। हस् राम्रोसँगले बस्नु। हस्।
जय होस्, जय होस्।
लु त मुखेनी आमा, हामी पनि लाग्छौँ। साह्रै रमाइलो भयो। आगुङ साल पनि बाँचिएछ भने यसरी नै रमाइलो गर्न पाऊँ, त्यही भगवान्सँग प्रार्थना गर्छु। हवस् त लाग्छौँ है।
ल त नमरी बाँचे दैवले साँचे, अर्को साल भेटौँला है त मुखिनी आमा। हस् हामी गयौँ।
आमा, म उहाँलाई उपरसम्म पुर्याएर आउँछु है। जाउँ। ल।
यो चाडबाडमा मात्रै हो छिम्कु तँलाई मैले माया देखाएको। समाजले थाहा पाएर छोरीलाई यत्रो हेला गर्दो रहेछ भनेर थाहा पाउला भन्ने डरले मात्रै हो। अब त यो ढोकाबाट कसरी बाँच्छस्